यस्तो कम बजेटमा चलाउनु परेको छ कि मन्त्रालय, हजुरहरूले त्यहाँ मन्त्रालयको अभिलेखमा हेर्नु भने देशभरिको जनप्रतिनिधिहरू, वडा सदस्य, गाउँपालिका प्रमुखदेखि लिएर प्रदेशका सांसद, सभामुख, प्रदेशका मन्त्रीदेखि लिएर योजना माग्न आउनुहुन्छ। उहाँहरूलाई हामीले वस्तुस्थितिको बारेमा भन्दाखेरि देशको बजेटभन्दा ठुलो माग त खेलकुद पूर्वाधारको माग भएर आएको छ हामी कहाँ, त्यसको रेकर्ड पनि छ। त्यहाँ जनप्रतिनिधिहरूलाई बुझाउँदै पठाउँदाखेरि उहाँहरू पनि के कुरामा चाहिँ चित्त बुझाएर जानुहुन्छ, एटलिस्ट तपाईँलाई हाम्रो माग राखेका छौँ भनेर फोटो भए पनि खिचाएर जाउँ भनेर भए पनि चित्त बुझाएर जानुभएको छ अहिलेसम्म। एटलिस्ट हामीले जनतालाई हामीले माग चाहिँ राखेका छौँ, अब हुन्छ हुँदैन भन्नेसम्म यो स्थिति हाम्रो छ। अहिले खेलकुद मन्त्रालयको बजेटले साँच्चीको काम गर्न सक्ने भने लुँडो र चेसै हो, लगायतका बाघचालका गेमहरू मात्रै हुन्। समय सापेक्ष हिसाबले त्यो टाइममा बनेका नारायणी रङ्गशाला वीरगञ्ज पर्साको अवस्था जीर्ण छ। दशरथ रङ्गशाला त्यो टाइममा बनेको, त्यसबाट अहिले हामीले काम गर्नु, तर समय सापेक्ष हिसाबले खेलकुद कहाँ पुगिसक्यो क्या, हामीले त्यो अनुसारको पूर्वाधारमा सापेक्षताको सिद्धान्तमा काम गर्न सकेका छैन। एउटा बजेटको पनि अभाव हो, अर्को चाहिँ हामी समय सापेक्ष पनि हुन सकेका छैनौँ। तर यो बिचमा पनि मन्त्रालयले सरोकारवालाहरूसँग सल्लाह गरेर जे सक्छ त्यसमा काम गर्न खोज्दाखेरि चाहिँ अहिले तपाईँहरूको चासोलाई चाहिँ नीतिगत रूपमा नै सुधार गर्नको लागि मन्त्रालयले खेलकुद परिषदलाई स्पष्ट निर्देशन दिएको चाहिँ रङ्गशाला सञ्चालन, प्रयोग तथा मर्मत कार्यविधि बनाइसकेका छ परिषदले। त्यसलाई आगामी बोर्ड बैठकमा अनुमोदन भएपछि चाहिँ व्यक्तिले होइन कि कुनै विधिले चाहिँ रङ्गशाला अब चाहिँ तपाईँको राम्रोसँग कार्यान्वयन हुने पार्टको कामहरू भइरहेछ। युमा फ्लड लाइटका समस्या, त्यसपछि आएर अब हामीले यो मूलपानीमा राख्न पर्ने, पोखरामा राख्न पर्ने चिजहरूको लागि पनि के गरी यसलाई योपालि हामीले राम्रो कार्यविधि बनाएर गऱ्यौँ भनेदेखि चाहिँ दीर्घकालीन रूपमा चाहिँ फ्लड लाइटका कुरा चाहिँ नेपाल आफै पनि सक्षम हुन्छ र यसले रोजगारी पनि सृजना गर्छ। अब अर्को एउटा पार्ट चाहिँ के पनि छ भन्दा, यो त म समितिलाई नै के अनुरोध गर्छु भन्दा यो तपाईँहरूकहाँ नै आउँछ, खेलकुद ऐन संशोधन हुँदैछ, त्यसको हाम्रो मन्त्रालयले एउटा मस्यौदा बनाएर सरोकारवालाहरूसँग चाहिँ सहभागितामूलक ढङ्गबाट सुझावहरू सङ्कलन गर्नु पनि सुरु गरेको छ। जस्तै खेल क्षेत्रमा योगदान दिएका सङ्घहरूसँग होइन, खेलकुद परिषदसँग त्यो पनि हामीले लिन थालेका छौँ। यो अब हामी अर्को 2-3 चरणमा गरिसकेपछि तयार भएपछि अगाडि बढाएपछि कानुन र अर्थबाट राय आएपछि त्यो समितिमै आउँछ। त्यतिखेर पनि म मान्य सदस्यहरूलाई त्यसमा चाहिँ निर्मम भएर हामीलाई यहाँ राख्नुहोस् भन्छु। चाहिँ कुरा जस्तै सर्टिफिकेटको कुरा, पेपर वर्कको कुरा, प्लानको कुरा होइन, यो प्लानिङको कुरालाई हामीले गर्न सक्यौँ भनेदेखि लाइट्सको कुराको लागि एउटा विकल्प पनि छ। फ्लड लाइटको साँझ गेम नगरेर दिउँसो गर्न पनि सक्छौँ हामी, त्यो विकल्प पनि छ हामीसँग। यो चाहिँ तत्कालको सब्जेक्टिभ बेस कुरा भयो क्या। सब्जेक्टिभ बेस पनि हजुरहरूले उठाइदिनु भयो, तर अझ म त समितिलाई के अनुरोध गर्छु भन्दा सैद्धान्तिकमा पनि जाउँ। योपालि अलिकता खेलकुदलाई छोटै समयमा भए पनि केही कुरा उपलब्धि पनि भएको छ। यसलाई व्यावसायिक बनाउन, वैज्ञानिक बनाउन र प्राज्ञिक बनाउनलाई चाहिँ काठमाडौँ विश्वविद्यालयसँग एमओयु साइन भएर अब हाम्रो मातहतको स्पोर्ट्स एकाडेमीहरू पनि अब सक्रिय हुँदैछ, कोसिस गर्दैछौँ।